यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो?
जहाँ मधेसको जिल्लामा 5000 रुपियाँमा नतिरे भने नागरिकता दिँदै दिँदैन, जतिसुकै कागज भए पनि। मेरो जिल्लामा पनि छ, म बगलको जिल्लामा पनि अध्ययन गरिरहेको छु, अरू जिल्लामा पनि छु।
गैर आवासीय नेपाली नागरिकताको प्रबन्धलाई अझ सुस्पष्ट गर्नुपर्ने देखिन्छ।
वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने, यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ।
जब नेपालीले नागरिकता लिए, नागरिकता बोकी बोकी पनि भिसा छुट पाउँछ, छुट पाउने स्थिति आउँछ भने भोलि त ऊ नागरिकताको त केही काम नहुने भयो। मैले केही एनआरएन साथीहरूसँग भेटेका थिएँ, उनीहरूले भन्छ कि नागरिकता त हामी लिएँ तर कुनै कार्यालय त्यसलाई मान्यता दिन तयार छैन। यो कसरी समाधान हुने?
आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। एक पटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन् तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने एउटा खाल्डो। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ।
ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ। यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो, उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु।
बाबु भनेको विश्वास हो, आमा भनेको सत्य हो। सत्यलाई थप प्रमाणित गर्न कुनै प्रमाण अथवा तथ्य चाहिँदैन। मेरो विचारमा यो विधेयकले आमा सत्य हो भन्ने कुरालाई स्वीकारेको छ।
आमाको नाउँबाट नागरिकता दिन साह्रै स्वागतयोग्य कुरा हो, तर यसलाई कार्यविधि बनाउँदाखेरि त्यो आमा बच्चा पाएपछि कम्तीमा 10 वर्ष 15 वर्ष नेपालमा बसेको हुनु पर्यो। जे पनि हामी एनजिओको प्रभावमा नगरौँ, हामी वास्तविकता पनि हेरौँ।
नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी एलजिबिटिक्युआई फ्रेन्डली भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो।
सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति भ्रान्ति अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने काहीँ पनि हुँदैन, फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
सम्मानीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77 देखि ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागतमा सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ, यो होइन भने यो लेखा मात्रै हुन्छ भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि।
महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन, हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यान आकर्षण गराएँ, धन्यवाद।
सभामुख महोदय, म यति बेला माननीय गृहमन्त्रीज्यूबाट प्रस्तुत भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि मेरा केही धारणा राख्न उपस्थित भएको छु। सभामुख महोदय, विगतमा हामीले नागरिकता सम्बन्धी ऐनहरू ल्याएका छौँ। नेपालको संविधानको भाग 2 ले नागरिकता सम्बन्धी केही व्यवस्था गरेको छ। त्यसमा र ऐनमा आएका कुराहरूलाई अझै प्रष्ट बनाउन, न्यायालयले बेला बेला दिएका फैसलाहरूको कार्यान्वयन गर्न र नागरिकता सम्बन्धमा उठेका विभिन्न विषयहरूलाई सम्बोधन गर्न, अधिकार कर्मीहरूले उठाइरहेका विषयवस्तुहरूको सम्बोधन गर्न माननीय गृहमन्त्रीज्यूले यो संशोधन विधेयक जुन प्रस्तुत गर्नुभएको छ यो असाध्यै सान्दर्भिक छ, उचित छ र म यसलाई समर्थन गर्न चाहन्छु। र यो विधेयक मूलत विगतमा कतिपय उठ्दै आएका विदेशमा जाँदा जन्म भएका बच्चाहरूको अवस्था, देशभित्रै जन्मिएका बच्चाहरूको अवस्था, आमा बाबुको ठेगान नभएका, बाबुको ठेगान नभएका आदि इत्यादिलाई सम्बोधन गर्नुपर्ने जुन आवश्यकता थियो त्यसलाई सम्बोधन गर्नको निम्ति ल्याएको छ। र अझै यसले मलाई के लाग्छ भने महिला अधिकारको कोणबाट हेर्दा यो आमा केन्द्रित विधेयक पनि जस्तो मलाई लाग्छ। त्यस हिसाबले जेन्डरको न्यायको पर्सपेक्टिभबाट हेर्दा पनि यो लैङ्गिक न्यायको हिसाबले पनि महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, एउटा नेपालीमा बडा राम्रो भनाइ छ कि बाबु भनेको विश्वास हो, आमा भनेको सत्य हो। सत्यलाई थप प्रमाणित गर्न कुनै प्रमाण अथवा तथ्य चाहिँदैन। मेरो विचारमा यो विधेयकले आमा सत्य हो भन्ने कुरालाई स्वीकारेको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। नेपालको नागरिकताको इतिहासमा यो एउटा ठुलो ऐतिहासिक फड्को हो भन्ने मलाई लाग्दछ र त्यस हिसाबले म यसको समर्थन पनि गर्न चाहन्छु। तर सँगसँगै यही संसदमा पनि उठिरहेको र विभिन्न ढङ्गले उठिरहेको विषयवस्तु यो गैर आवासीय नेपाली नागरिकताको विषयमा यो विधेयकमा पनि समावेश कतिपय कुराहरू भएनन्। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले संविधानको धारा 14 मा गैर आवासीय नागरिकताको प्रबन्ध गरेका छौँ, कानुनले पनि त्यसलाई उल्लेख गरेको छ, तर त्यसको कार्यान्वयनमा स्पष्टता नहुँदा हामीले फेरि अध्यादेश मार्फत 10 वर्षको भिसा निशुल्क, 2 वर्ष आवासीय निशुल्क जस्ता प्रावधानहरू ल्याएका छौँ। यो आफैमा विरोधाभासपूर्ण छ, किनकि जब हामी नागरिकता गैर आवासीय नागरिकता दिन्छौँ र उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्छन् भनिसकेपछि त्यहाँ भिसाको प्रबन्ध गर्ने कुरा त्यति युक्तिसङ्गत हुँदैन। त्यसैले त्यसलाई सच्याउँदै गैर आवासीय नेपाली नागरिकताको प्रबन्धलाई अझ सुस्पष्ट गर्नुपर्ने देखिन्छ। ब्याङ्क खाता खोल्न, सवारी चालक अनुमति पत्र लिन, यो सेयरको कारोबार गर्न, जग्गा यो सम्पत्ति बिक्री गर्न अथवा किन्न लगायतका कुरामा गैर आवासीय नेपालीहरूलाई समस्या आइरहेको छ। नेपालको आन्तरिक हवाई उडानमा विदेशी नागरिकहरूलाई त्यो फेयर चाहिँ एकदमै बढी छ, जुन कुरा गैर आवासीय नेपालीलाई पनि लागू भइरहेको छ। त्यसले हाम्रो पर्यटन मैले थोरै सकिहालेँ महोदय, पर्यटन प्रवर्धनमा पनि बाधा पुगेको छ र लगानीमा पनि यसले बाधा पुगिरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसलाई हामीले सम्बोधन गर्नुपर्दछ र गैर आवासीय नेपालीको सन्दर्भमा पनि उचित निर्णयमा पुग्न म मान्य गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। त्यसै गरी अन्तिममा ब्रिटिस गोर्खाका छोराछोरीको बारेमा बर्मा, थाइल्यान्ड, मलेसियामा 5 देखि 8 पुस्तासम्म बसोबास गरेका नेपालीहरूको केही न केही उहाँहरूले पहिचान माग्नुभएको छ। त्यसैले यस विषयमा पनि माननीय गृहमन्त्रीज्यूले गम्भीरताका साथ ध्यान दिँदै सकिन्छ यही विधेयकमा समावेश गरेर ल्याउँ, सकिँदैन भने पनि अर्को संशोधनमा यी कुरालाई समावेश गरेर यो गैर आवासीय नेपालीको जुन पटक पटक उठेको विषयलाई अन्तिम पटक समाधान गर्न म सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नागरिकता अधिकार पनि हो, किनकि हरेक नेपालीको अधिकार हो नागरिकता पाउने। तर यसको सैद्धान्तिक पक्ष, किनकि गृहमन्त्रीजी आफै एउटा कानुनविद पनि हो, संविधानविद पनि हो। यत्रो कानुन संविधान बन्यो, तर अहिले पनि हाम्रो धेरै नेपाली नागरिकताबाट वञ्चित छन्। कारण विभिन्न छन्। जसको आर्थिक र सामाजिक पहुँच छैन। अहिले पनि म देशमा देख्छु कि मुसहर समुदाय छ, चमार समुदाय छ, डोम छ, हलखोर छ, पारमा पनि त्यस्तो होला, तिनीहरू नागरिकता पाएको छैन। किन? ऊ भूमिहीन छ, उसलाई जग्गा पास गराउनु छैन, आर्थिक हैसियत छैन कि जग्गा पास गराउनलाई नागरिकता चाहियो। उसँग पैसा छैन कि मोबाइल बोक्नु पर्यो, सिम लिनु पर्यो। त्यस्ता व्यक्तिले कहिले पनि नागरिकता पाउने। दोस्रो कुरा, आमाको नाउँबाट नागरिकता दिन साह्रै स्वागतयोग्य कुरा हो, तर यसलाई कार्यविधि बनाउँदाखेरि त्यो आमा बच्चा पाएपछि कम्तीमा 10 वर्ष 15 वर्ष नेपालमा बसेको हुनु पर्यो। न त हामी 1500 मिलियन उत्तरतिर जनसङ्ख्या छ, 1500 मिलियन दक्षिणतिर जनसङ्ख्या छ। मैले भन्न खोजेको 1.5 अरब, 1500 मिलियन धेरै साथीले नबुझेको होला, 1.5 अरब उत्तर पनि छ, 1.5 अरब दक्षिण पनि छ। हामी जम्मा 3 करोड छौँ। के हुन्छ भने सिधी आमाको नाममा एनजिओ पनि हाम्रो नेपालमा धेरै छ। बल्ल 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 अहिले नयाँ ट्रम्पको सरकार बनेपछि थाहा भइरहेछ कि यहाँ नास्तिकता फैलाउनलाई कति मिलियन, 100 मिलियन डलर खर्च भएछ। त्यहीँको पार्लियामेन्टमा यसको डिस्कसन भइरहेछ। त्यस्तै यहाँ पनि जे पनि हामी एनजिओको प्रभावमा नगरौँ, हामी वास्तविकता पनि हेरौँ। कुनै नेपालीको छोरा छोरी जो नेपालमा बस्छन् त्यो नागरिकता। तर जसै एनआरएनको लागि म 3 चोटि राजव्यवस्था समितिमा थिएँ, एनआरएनको लागि नागरिकता दिएकै थियौँ, तर त्यहाँ यस्तो घुमाउरो पारा छ कि त्यो नागरिकता उनीहरूको लागि कागजको खोस्टो छ। जब नागरिकता पाइसकेपछि प्रष्ट व्यवस्था छ कि उसले राजनीतिक अधिकार बाहेक सबै अधिकार पाउने, तर उनीहरू जाँदाखेरि न जग्गा पास गर्नेलाई मान्छ, न एयरपोर्टमा माग्छ। सरकारले फेरि डिसिजन गर्नुपर्छ कि 10 वर्ष उसलाई भिसा फ्री हुन्छ। के को त्यो नागरिकताको के भ्यालु हो? जब नेपालीले नागरिकता लिए, नागरिकता बोकी बोकी पनि भिसा छुट पाउँछ, छुट पाउने स्थिति आउँछ भने भोलि त ऊ नागरिकताको त केही काम नहुने भयो। मैले केही एनआरएन साथीहरूसँग भेटेका थिएँ, उनीहरूले भन्छ कि नागरिकता त हामी लिएँ, तर कुनै कार्यालय त्यसलाई मान्यता दिन तयार छैन। यो कसरी समाधान हुने? त्यस्तै अहिले आमाको नाउँबाट पास हुने। म अर्को कुरा पनि उठाउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु कि जो जन्मसिद्धको ले नागरिकता पाए, दाईले पाए 64 सालमा, तर भाइ त्यो बेला उमेरमा 12 वर्ष थियो या 15 वर्ष थियो, 16 वर्ष पुगेका थिएन। त्यसको अवस्था के हो? त्यसको लागि त अहिलेसम्म कुनै कानुनले या कार्यविधिले इङ्गित गरेको छैन। मानौँ न एउटै बाबुआमाको छोरा जेठो छोरालाई पाएछ, भाइले पाएको छैन। यो मेरो क्षेत्रमा कति इक्जाम्पल छ। उनीहरूको पीडा सुन्दाखेरि हामी जान्छौँ कि हामी के को लागि जनप्रतिनिधि हो, किनभने उसले यहाँ नेपालको कुनै कलेजमा पढ्नको लागि पनि नागरिकता चाहिन्छ, स्कलरसिप पाउनको लागि पनि नागरिकता चाहिन्छ, इभन विदेशै पढ्न जानको लागि पनि एम्बेसीहरू पनि नागरिकता खोज्छ। पहिला नागरिकता पाएपछि मात्र पासपोर्ट हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यहाँ एक मिनट, यो सिरियस इस्यु हो सभामुख महोदय, खास गरी मधेसको लागि ठुलो सिरियस इस्यु हो। किनभने व्यवहारिक पक्ष पनि छ। म गृहमन्त्रीसँग बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एउटा गोप्य टोली पठाउनुहोस् पुरा तराईको जिल्लामा, पहाडको जिल्लाको होइन, किन तपाईँहरू त आफै शासक हो। जहाँ मधेसको जिल्लामा 5000 रुपियाँमा नतिर्यो भने नागरिकता दिँदै दिँदैन, जतिसुकै कागज भए पनि। मेरो जिल्लामा पनि छ, म बगलको जिल्लामा पनि अध्ययन गरिरहेको छु, अरू जिल्लामा पनि छु। र त्यसमा पनि नदिए भने के गर्छ भने त्यहाँ नागरिकता फाँटको कर्मचारीले त्यसलाई सरजमिन तोकिदिन्छ, 5 दिन आफै दौड्छ, थाना के प्रहरी चौकीमा दौड्नु पर्यो, वडा अध्यक्ष यहाँ जानु पर्यो, अरू 5जना मान्छे पनि खोज्नु पर्यो।
मान्य सदस्य, समय सकियो।
बोल्नै नहुने सभामुख महोदय, त्यसो भए धन्यवाद।
1 मिनट बढी गइसक्यो, 1 मिनट 13 सेकेन्ड।
होइन।
सम्मान्य सभामुख महोदय, नागरिकता कागजी प्रमाणपत्र मात्र होइन, नागरिकताको अधिकार व्यक्तिको अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। नागरिकताले नै व्यक्तिको पहिचान समेत दिने भएकोले यस विषयमा हामी गम्भीर हुन आवश्यक छ।
विगतमा नागरिकता सम्बन्धी कानुनी जटिलताले हजारौं नेपाली नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएको तथ्य मैले बिर्सिएको छैन। हामीलाई बिर्सिने छुट पनि छैन। त्यसैले यस सदनमा प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयकलाई मैले नागरिकता सम्बन्धी विविध समस्यासँगै यसमा जडित संवेदनशील विषयहरूलाई समेत सम्बोधन गर्ने महत्त्वपूर्ण कदमको रूपमा लिएको छु। यस विधेयकले केही महत्त्वपूर्ण व्यवस्थाहरू प्रस्ताव गरेको छ जुन स्वागत योग्य छ, तर यो विधेयकलाई अझ प्रभावकारी बनाउन अझै सुधार आवश्यक देखिन्छ। यसमा मैले तीनवटा तर्कहरू राख्न खोजेको छु, जस्तै लैङ्गिक समानताको विषय। यो विधेयकले बाबु सम्पर्कविहीन भएमा मात्र आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था गरेको छ, तर यो प्रक्रिया अनावश्यक रूपमा जटिल छ। यदि आमाले जन्मकै आधारमा नागरिकता प्रदान गर्न सक्दिनन् भने यो लैङ्गिक असमानताको निरन्तरता हो। नेपालको संविधानले समानताको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि सन्तानलाई आमाको पहिचानबाट मात्रै नागरिकता दिने स्वतन्त्र अधिकार हुनुपर्छ। 2 नम्बर, नागरिकता प्राप्ति कार्यविधिगत झन्झट। नागरिकता वितरण प्रक्रियालाई सहज प्रभावकारी बनाउनुपर्छ। हामीले कानुनमा स्पष्ट व्यवस्था गर्न नसकेकै कारण आम नागरिक आफ्नो अधिकारबाट वञ्चित हुन पुगेको तितो यथार्थ समाजमा प्रशस्तै भेटिन्छ। हालकै संशोधन प्रस्ताव हेर्ने हो भने बाबु सम्पर्कविहीन रहेर नागरिकता लिने प्रक्रियामा स्वघोषणा मात्र पर्याप्त छ कि अन्य प्रमाण पनि आवश्यक छन् भन्ने अस्पष्ट छ। यसले प्रक्रियागत अप्ठ्यारो सृजना गर्न सक्छ। तसर्थ नागरिकता ऐनलाई पारदर्शी, सरल र समयमै कार्यान्वयन हुने गरी संशोधन गर्न आवश्यक छ। 3 नम्बर, विदेशमा जन्मिएका व्यक्तिको नागरिकता सम्बन्धी प्रावधानमा अस्पष्टता। नेपाल बाहिर जन्मिएका नेपालीहरू विशेष गरी विदेशमा आमाले जन्माएका छोराछोरीलाई नागरिकता दिने कुरा स्वागतयोग्य छ, तर यसमा समेत स्पष्ट मापदण्ड आवश्यक छ। यसमा थप स्पष्टता नभए हजारौं नेपाली व्यक्तिहरू नागरिकताको अधिकारबाट वञ्चित हुन सक्छन्। यो विधेयक नागरिकता वितरण प्रक्रियामा देखिएका समस्याहरूलाई समाधान गर्ने महत्त्वपूर्ण अवसर हो, तर हामीले सुनिश्चित गर्नुपर्छ कि यो ऐनले कसैलाई विभेद गर्दैन, अनावश्यक जटिलता थप्दैन र नेपालको संविधानमा उल्लेखित नागरिक अधिकारको रक्षा गर्छ। त्यसैले प्रस्तुत विधेयकमा आवश्यक संशोधन गरी आमाका नाममा स्वतः नागरिकता दिने प्रक्रियागत जटिलता हटाउने, नाबालक परिचय पत्रलाई पुनर्विचार गर्ने र नागरिकता वितरणमा देखिने कार्य विधिगत झन्झट सम्बन्धी स्पष्ट व्यवस्था गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिइयोस्। हामीले बनाउने कानुनले प्रत्येक नेपालीलाई न्याय दिनुपर्छ, उनीहरूको पहिचान सुनिश्चित गर्नुपर्छ र नागरिकताको अधिकारलाई सहज र निष्पक्ष रूपमा लागू गर्नुपर्छ भन्ने तर्फ सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। नेपालको जय होस्।
माननीय राजेन्द्र कुमार केसी, त्यसपछि माननीय योगेश कुमार।
कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन। तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ। गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला। सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यो यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी, नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलानु समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य समय सकियो।
यो गैर आवासीय नागरिकको हकमा र